नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु न्युज टाइम्सको स्टुडियोबाट। यतिखेर म गोपाल विश्वकर्मा र सदा जस्तै आज पनि हामीले न्युज टाइम्सको स्टुडियोबाट एउटा नयाँ बहसको साथमा हामी उपस्थित भएका छौँ। यतिखेर क्यामेरामा मलाई साथी देख्नुहुन्छ रमेश, म गोपाल विश्वकर्मा तपाईँको नाममा मैले भनिसकेको छु तपाईँको माझमा। र आज पनि एउटा फरक विषयवस्तुमा रहेर हामी तपाईँको माझमा बहस गर्न गइराखेका छौँ। विभिन्न खालका बहसहरूलाई तपाईँको माझमा हामीले प्रत्यक्ष लिएर आइराखेका छौँ र आज अलि फरक खालको बहस सामाजिक क्षेत्रको र सामाजिक क्षेत्रमा रहेर विभिन्न खालका काम गर्ने व्यक्तित्वहरू माझ मध्येबाट एकजना व्यक्तिलाई मैले आज जोड्दैछु। तपाईँले चिन्नुहुन्छ, परिचित व्यक्ति पनि हुनुहुन्छ, मन्जु खाँड हुनुहुन्छ। मन्जु खाँड भन्ने बित्तिकै तपाईँलाई याद हुन सक्छ। मन्जुश्री असाहाय संरक्षण केन्द्रकी सञ्चालिका हुनुहुन्छ। भरतपुरमा रहेको छ, चितवनको भरतपुरमा। र धेरै असहाय बालबालिकालाई उहाँले विगत लामो समयदेखि लालन पालनदेखि लिएर शिक्षा दीक्षा दिँदै आउनु भएको छ। अथाह दुःख सङ्घर्ष र दुःख सङ्घर्ष सँगसँगै आजसम्म ती बालबालिकाको आमा बन्दै आउनु भएको मन्जु खाँडसँग हामी रहेर विशेष बहस गर्न गइराखेका छौँ। र तपाईँलाई जानकारी गरौँ, यो बहस गर्नुभन्दा अगाडि र भर्खर मात्रै नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयबाट प्रदान गर्ने राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2077बाट पनि सम्मानित हुनुभएको छ। हार्दिक बधाई हामी दिन चाहन्छौँ। मन्जुजी, यहाँलाई स्वागत छ न्युज टाइमको स्टुडियोबाट।
नमस्कार, धन्यवाद।
सन्चो आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
मैले अगाडि नै भनिसकेको छु, बधाई छ तपाईँलाई नेपाल सरकार खेलकुद मन्त्रालयबाट प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मानित हुनुभएको छ।
हजुर, धन्यवाद। धन्यवाद।
कस्तो लागिरहेछ? भर्खर मात्रै सम्मानित हुनुभयो तपाईँ।
यो सम्मानित हुँदै गर्दा विशेष गरी त मलाई एकदमै म खुसी पनि थिएँ र म सम्झिन चाहन्छु हाम्रा ती दाताहरू, सहयोगी जसले मलाई यहाँसम्म पुर्याउन मलाई साथ दिनुभयो र तपाईँ तमाम सम्पूर्णलाई मैले त्यतिखेर त्यो घडीमा सम्झेको पनि थिएँ र मेरो बच्चाहरू जसले मलाई आमा बनेर प्रेरित गरिराख्नु भएको छ र म जुन बच्चाको आमा बनेर जुन बिहानीदेखि बेलुकासम्म ती बच्चाहरूसँग रमाउँछु र मलाई यो सामाजिक क्षेत्रमा काम गर्न अझ प्रेरित गर्नुहुने मेरो बच्चा लगायत मलाई जन्म दिनुहुने मेरो आमा बुवा, तपाईँहरू र सञ्चारकर्मी आदरणीय तपाईँ लगायत हाम्रा सम्पूर्ण सहयोगी दाताहरू जसले तन मन धनको त्रिवेणीबाट सहयोग गर्नुभएको थियो र मेरो कामलाई सार्थकता दिन जसले एकदमै आफ्नो ठाउँबाट सहयोग गरेर यहाँसम्म पुर्याउनु भएको ती दाताहरू, ती अभिभावकहरू, ती शुभचिन्तकहरूलाई सम्झेर कता कता मन भावुक पनि भइरहेको थियो र खुसीले हर्षित पनि थिएँ र अझ थप मलाई जिम्मेवारी थपिएको वहन गरेको थिएँ र अझ धेरै राम्रो काम गर्छु भन्ने मेरो अठोट र मैले प्रतिबद्धता पनि गरेको थिएँ।
हुन्छ, आई कन्ट्याक्टमै रहेर कुराकानी गरौँ है।
हजुर
जस्तो युवा प्रतिभा पुरस्कार पाइसक्नु भएको छ, योभन्दा अगाडि पनि धेरै पुरस्कारबाट सम्मानित हुनुभएको छ, त्योभन्दा पनि अगाडि तपाईँको आफ्नै दुःख कष्ट होइन, मैले अगाडि नै भने 22 जना बालबच्चाको आमा भन्दै गर्दाखेरि कतिको गाह्रो छ मन्जुश्री असाहाय संरक्षण केन्द्रलाई हुर्काउनको निम्ति?
हजुर हजुर हजुर। यसको अब भन्दै गर्दा यति धेरै गाह्रो छ, एकदम यो काम गर्न सहज छैन। जति हेर्दा सहज देखिन्छ त्यो भित्र धेरै गाह्रा छन्। बच्चाहरूलाई लालन पालनदेखि लिएर बच्चाहरूका हरेक कुराहरू पुर्याउन र बच्चाहरूलाई हामीले धेरै अब भन्नुपर्दा हाम्रा बच्चाहरू त्यहाँ हिंसामा परेका बालबालिका महिला दिदीबहिनीहरू हुनुहुन्छ र धेरै चुनौती छन्, धेरै गाह्रो छ र हामीसँग लैङ्गिक हिंसामा परेका कोही आफ्नै बाबाबाट, कोही आफ्नै आफन्तबाट, कोही आफ्नै काकाबाट लैङ्गिक हिंसामा परेका बालिकाहरू हुनुहुन्छ भने कसैको हामीले मुद्दा जितिसकेका छौँ, कसैको मुद्दा हाम्रो 17 वर्ष जितिसकेका छौँ, कसैको 15 वर्ष अनि कसैको मुद्दाको प्रक्रियामा छ। यो मुद्दाको प्रक्रियामा धेरै चुनौतीहरू छन्, धेरै गाह्रा अप्ठ्याराहरू छन् र आमा बन्दै गर्दा जुन जतिखेर बच्चाहरूका अभाव, बच्चाहरूलाई जतिखेर अभाव हुँदाखेरि जब बच्चाहरूका त्यो अभावहरू पुरा नगर्न सक्दाखेरिको त्यो क्षणमा धेरै गाह्रो असहज थियो। तर पनि मेरा बच्चाहरूको माया साथले गर्दा चलिरहेको थियो। फेरि पनि हाम्रा दाताहरूले विश्वास गर्नुभयो, जसको कारणले गर्दा मन्जुश्री चलिरहेको छ। धेरै गाह्रो छ, सहज छैन। मान्छेले जति हेर्दा बाहिरबाट हेर्दाखेरि झट्टै हेर्दाखेरि कति मान्छे हेर्दाखेरि झट्टै धेरै कुराहरू गर्नुहुन्छ, टिका टिप्पणीहरू गर्नुहुन्छ, तर भित्र आएपछि यथार्थ थाहा हुन्छ।
गाह्रो छ।
एउटा आमाले जन्म नदिने म कर्म दिएको आमा, र मलाई त्यो फिलिङ्सै हुँदैन, म मेरो बच्चा होइन, म अहिले बच्चा जन्माएको छैन भन्ने मलाई कहिले फिलिङ्स नै आउँदैन, कहिले फिल हुँदैन।
त्यो फिल कहिले पनि भएन, एउटा आमा भएको त महसुस गरिराख्नुभयो। जस्तो तपाईँ आफ्नै घर परिवारमा मस्तसँग रमाएर आफ्नै दुई पाँचजना भनौँ एक दुईजना बालबच्चाहरूसँग मस्त खेलेर घर परिवार जमाएर बस्न पनि सक्नुहुन्थ्यो। त्यो प्रेरणा चाहिँ कहाँबाट आयो, कहिलेबाट आयो?
यो कुरा यस्तो हो, मेरो बुवा पनि एकदमै यो क्षेत्रमा, सामाजिक क्षेत्रमा मैले त्यतिखेर सानो भने देखिरहेको थिएँ, अग्रज हुनुहुन्थ्यो। र मेरो दाइ दिपक खाँड फिल्म डाइरेक्टर प्रड्युसर हुनुहुन्छ, सुनिराख्नु भएको नाम चलचित्र हजुर।
चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ।
मेरो दाइ पनि एकदम सामाजिक क्षेत्रमा अग्रसर हुनुहुन्थ्यो र दाजुको प्रेरणा मैले देखिरहेको थिएँ। र म सानैदेखि यो क्षेत्रमा मलाई एकदमै मन पर्थ्यो र मेरो सानैदेखिको मेरो बानी बेहोरा पनि त्यस्तै थियो र मेरो सोच थियो, मेरो भोलिको दिनमा म साथीहरूले सोच्थे कलेजमा त के बन्छस् भन्दाखेरि मेरो एम थियो म बाल गृह खोल्छु, म त्यस्ता सडकपट्टि रहेका बालबालिकालाई राख्छु। अनि हामी कलेज जाँदै गर्दा त्यो सडकमा देखेका बच्चाहरू देख्दाखेरि कहीँ यस्तै खोल्न पाए हुन्थ्यो, मेरो एकदम सोच थियो, मेरो सपनै थियो। र मेरो साथीहरू कोही डाक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने थियो, तर मेरो सपना चाहिँ त्यो थियो। वास्तवमा मैले जे अटुट राखेको थिएँ भगवान्ले त्यही पुऱ्याइदिनु भयो, त्यो सपना पुरा भएको छ।
त्यो सपना पुरा भएको छ है। पक्कै पनि एउटा सराहनीय काम होइन, जिल्लामा मात्रै होइन राष्ट्रिय स्तरमा नै मन्जु खाँडको चर्चा हुने गर्छ। यति धेरै बालबालिकालाई एउटा सहारा दिनुभएको छ, आमा बन्नुभएको छ। जस्तो कसरी हुर्काइराख्नु भएको छ, स्रोत के के हुन् होइन, कहाँ कहाँबाट सहयोग सङ्कलन गर्नुहुन्छ, त्यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
यस्तो छ के अरे हाम्रो जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै बच्चाहरू जुन त्यतिखेरको म भन्न चाहन्छु, म विगत लामो समय भयो यो महिला बालबालिकाको क्षेत्रमा काम गरेको।
हजुर।
म नेपाल नारी चेतनशील सङ्घ भन्ने केन्द्र काठमाडौँमा छ, त्यसको म आजीवन सदस्य भएर काम गर्दै गर्दा म सोमा खत्री केन्द्रीय अध्यक्षलाई सम्झिन चाहन्छु। त्यसपछि उहाँले धेरै घटनाहरू आउन थालेपछि म नारायणी अञ्चलको म अध्यक्ष भएर काम गरेँ। म अध्यक्ष भएर लामो समय काम गर्दै गर्दा मलाई एउटा घटनाले आमा बन्न प्रेरित गर्यो। जुन नानी 2 वर्षको हुँदा आमा जलेर बित्नुभयो, बाबा 6 वर्षको हुँदा एक्सिडेन्ट भएर बितिसकेपछि जसले म पाल्छु भनेर पालन पोषण गरेर राख्नुभयो, उहाँबाटै लैङ्गिक हिंसामा परिसकेपछि ती बच्चाले पहिलो शब्द मलाई आमा शब्द भनेकी थिइन्, त्यो शब्दले मलाई बिजायो। त्यसपछि मैले फेरि त्यो समयमा हामीसँग बालगृह थिएन, तर त्यतिखेरको समयमा एउटा आमाले एउटा आफूले पाल्न नसक्दा अरूलाई दिन पर्दाको त्यो क्षण सम्झिन चाहन्छु। त्यो छोरीबाट म प्रेरित भएँ। त्यसपछि फेरि मैले त्यो छोरीलाई राख्ने बेलामा मैले ऋषि घिमिरे बुवालाई सम्झिन चाहन्छु। त्यतिखेर बुवालाई भनेको थिएँ, बुवा हजुरको मन्टेश्वरीमा राख्न मिल्छ भन्दाखेरि बुवाले के भन्नुभयो भने, छोरी हाम्रो मन्टेश्वरी त छैन अहिले, बरु रुमहरू खाली छ, राख्ने इच्छा छ भने तपाईँले पनि खोल्नु नि त भन्नुभयो। त्यतिखेर मैले त्यो छोरीको त्यतिखेर चाहिँ हामीले 2071 सालमा 70-71 सालको कुरा थियो।
कति सालको कुरा ठ्याक्कै यो चाहिँ? ए।
अनि त्यसपछि मैले त्यो घटनाले मलाई बिजायो र मैले त्यो छोरीलाई, त्यो नानीलाई मैले त्यो घटनाको विषयमा कुनै केही भन्न चाहिनँ। त्यसपछि खोल्ने क्रम मैले सोचेँ, तर त्यो नानीलाई लिएर खोल्ने इच्छा भयो, तर के गर्ने के गर्ने भयो। त्यसपछि मैले बाध्यतावश एसओएसमा हामीले दियौँ। त्यतिखेर मेरो साथी केमिका घिमिरे म मिलेर हामीले त्यसरी दियौँ। त्यसपछि धनुषाको लगत्तै मानसिक अवस्था गुमेको विक्षिप्त अवस्थाको एउटा दिदीलाई एकदमै त्यो लैङ्गिक हिंसामा परेर जुन गर्भवती भएर सुत्केरी अवस्थामा धनुषाबाट ल्याउन पर्यो। धनुषाबाट ल्याउने क्रममा त्यतिखेर त्यो विक्षिप्त अवस्थामा मलाई फोन आयो, मैले हुन्छ भने त त्यतिखेर हामीसँग केही पनि स्रोत साधन थिएन, त्यतिखेर गाह्रो थियो। पुस महिनाको जाडोमा हामीले भुइँबाट, मेरो घरमा पनि थाहा थिएन, मैले मेरो साथी बिमारी छ हस्पिटलमा हुनुहुन्छ भनेर मैले तन्ना र सिरानी लिएर भुइँबाट यो स्थापना सुरुवात गरेको थिएँ र सोचेको पनि थिएन भोलिका दिनमा फेरि कामले काम सिकाउँदो रहेछ। आज एउटा दिदीलाई उद्धार गरेँ, त्यसपछि झन् मेरो मनोबल भयो होइन भन्ने भयो। भोलिबाट दुईजना आउनुभयो, गर्दा गर्दै गर्दै त्यसपछि म धेरैजना बच्चाहरू यस्तै बालबालिकाहरू नै आउनुभयो। त्यसपछि आमा आमा त्यो मम्मी शब्दले मलाई यति धेरै प्रेरित गर्यो र मैले अठोट गरेँ, मेरो जीवन म यहीँ लगाउँछु। ती बच्चाहरू खाँदा, ती बच्चाहरू खुसी हुँदा, हिजोको दिनमा ती बच्चाहरू सडकमा रहँदाखेरिको उनीहरूको घाउ चोट, त्यतिखेरका यातना, ती बच्चाहरूले भोगेका दिन र आश्रममा आइसकेपछि खाना पनि नदेखेका ती बच्चाहरू जाजरकोटदेखि लिएर एकदमै विकट ठाउँका बच्चाहरू जसले खाना देख्दाखेरि मम्मी भनेर त्यो खाना खाँदाखेरि त्यतिखेर मलाई यति आत्मसन्तुष्टि भयो र मैले सोचेँ वास्तवमै जीवन के रहेछ र जीवन यही हो, जीवन सेवा नै धर्म रहेछ, यही हो जीवन। म वास्तवमा यी बच्चाकै म आमा बन्छु भनेर म लागेँ। लाग्दै गर्दा वास्तवमै मैले अहिले पनि भनिसकेँ, म धन्यवाद दिनुपर्छ तपाईँ लगायत सम्पूर्ण मेरा ती सहयोगीदाताहरू जसले मलाई विश्वास गर्नुभयो, माया गर्नुभयो र मन्जु बहिनीले गरेको कामलाई साथ दिनुपर्छ भनेर हामीलाई धेरैले सहयोग गर्नुभयो। जन्मदिन मनाउन आउनुहुन्छ, तिथिहरूमा सम्झिनुहुन्छ र एनिभर्सरीहरूमा सम्झिनुहुन्छ। धेरै जसोको जन्मदिन मनाउन आउनुहुन्छ, जसको जन्मदिनको मनाउन आउनुभएको कारणले गर्दा पनि हाम्रो आश्रमहरू चलिरहेका छन्। तर यसमा सरकारी निकायको चाहिँ कुनै सहयोग छैन। सरकारप्रति पनि म सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। हामी जस्तो युवाले म के गर्छु, देशले मलाई के देला होइन, म देशलाई केही दिन्छु भनेर जुन हामी जस्तो व्यक्तिले आफ्ना हरेक खुसीलाई त्यागेर म यी बच्चाको आमा बन्छु भन्दै गर्दा सरकारपछिको ध्यान जाओस्। यस्ता बालगृहमा भएका बालबालिकाहरू पढ्न चाहन्छन्, उनीहरू आजका बालबालिका भोलिका कर्णधार हुन् भन्न सकिन्न। भोलि यी बच्चाहरू त्यो ठाउँमा पुग्दैनन् भन्न सकिँदैन। भोलि यिनीहरू पनि भोलिका राष्ट्रपति पनि हुन सक्छन्, प्रधानमन्त्री पनि हुन सक्छन्। यी बच्चाहरूले पनि राम्रो शिक्षा पाउन् र यी शिक्षाको लागि चाहिँ सरकारको पहल होस् भन्न चाहन्छु।
सरकारी पक्षबाट पहल कतिको भएको छ? जस्तो तपाईँले भन्नुभयो होइन, विभिन्न बर्थडे एनिभर्सरीहरू मनाउन आउनुहुन्छ होइन, आफ्नो भनौँ न जीवनको महत्त्वपूर्ण समयका ती खण्डहरूलाई चाहिँ तपाईँहरूसँग साक्षात्कार गर्न आउनुहुन्छ। सरकारी निकायबाट त्यो किसिमको पहलहरू कतिको भएको छ?
त्यस्तो अहिलेसम्म चाहिँ के पनि
अहिले स्थानीय सरकार बनिसकेपछि कहिले सहज भएको छ कि छैन त्यो?
त्यस्तो होइन, अरू काममा चाहिँ हामीलाई सहज छ। हाम्रो वडा नम्बर 11 वडा अध्यक्ष बाबुराम अधिकारीज्यू हरेक कुरामा हामीलाई सहयोग गर्नुहुन्छ। आर्थिक पार्टमा चाहिँ अलिकति सरकारको ध्यान गएको छैन, यसमा चाहिँ अलिकति सरकारको ध्यान जान पर्यो जस्तो लाग्छ मलाई। किनकि बालगृहमा त्यस्ता बालबालिकाहरू हुनुहुन्छ, हामीसँग सुत्केरी महिलाहरू पनि हुनुहुन्छ, गर्भवती महिलाहरू पनि हुनुहुन्छ, कतिपय लैङ्गिक हिंसामा परेका दिदीबहिनीहरू हस्पिटलमा राख्नुपर्ने अवस्था हुन्छ। धेरै किसिमका महिला बालबालिकाहरू संरक्षित यो पुनर्स्थापना गृह हो मन्जुश्री असाहाय संरक्षण केन्द्र। त्यहाँ धेरै त्यस्ता हिंसामा परेका महिला दिदीबहिनीहरू आउनुहुन्छ, उपचार गर्नुपर्ने हुन्छ। आर्थिक एकदमै कमजोर छ हाम्रो, तर आर्थिक कमजोर भए तापनि म धन्यवाद दिन चाहन्छु ती व्यक्तिहरूलाई जसको यति धेरै मन छ नि। हाम्रो जनता, मलाई लाग्छ हाम्रो जनता धनी छ जस्तो लाग्छ हाम्रो देशमा। यो कोभिडमा यस्तो लकडाउनको बेलामा पनि हाम्रो संस्थामा अभाव भएन, बच्चाले खाना पाएनन् भन्ने भएन, किनकि हामीले कार्यक्रमहरू गर्न सकेनौँ, हाम्रा दाताहरू आउन सक्नु भएन। अहिले देशको अर्थतन्त्र नै धरापमा परेको अवस्थामा हाम्रा दाताहरूलाई पनि गाह्रो भएर आउन सक्नु, तर पनि यति दाताहरूले आउनुहुन्थ्यो, चामल बाहिरै छोडिदिनुहुन्थ्यो, तरकारी छोडिदिनु। त्यतिखेर मलाई कति रुन पनि मन लाग्थ्यो, गर्व लाग्थ्यो, खुसी लाग्थ्यो। हाम्रो नेपालीपन, हाम्रो नेपालीमा कति धेरै माया छ सोध्नुहुन्थ्यो। हाम्रा हरेक दाताहरूले सामान ल्याएर हाम्रो ढोकामा छोडेर जानुहुन्थ्यो, जसको कारणले गर्दा त्यतिखेर हामीसँग 28-29 जना बालबालिका हुन्थ्यो। त्यो बालबालिका कहिले पनि खाना पाएन, गाह्रो भयो भन्ने भएन। अलिकति मेन्टली टेन्सन त हुन्छ, भोलि कसरी चल्छ भन्ने टेन्सन त, तनाव त छँदैछ, तर पनि कहिल्यै अभाव नभएर खाना पाएनन् भन्ने दिन चाहिँ आएन। म ती दाताहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो धेरै गम्भीर कुरा गर्नुभयो होइन, हृदय विदारक कुरा गर्नुभयो, दुःखका कुराहरू सँगसँगै सङ्घर्षका कुराहरू पनि आए। केही सङ्लो पानीमा धमिलो बनाउने व्यक्तिहरू धेरै छन् समाजमा, धेरैले भन्छन् होइन, यस्ता यस्ता संस्थाहरू, यस्ता यस्ता बालबालिकाहरू त प्रत्यक्ष सरकारको निगरानीमा हुनुपर्ने हो, विभिन्न व्यक्तिहरूले हेरिराख्नु भएको छ, सहयोग उठाउनुहुन्छ, टन्ना खानुहुन्छ भन्ने आरोपहरू पनि लाग्छ नि। कतिको साँचो हुन्छ तपाईँको सन्दर्भमा भन्दा पनि देशका त्यस्ता त्यस्ता ठाउँहरू पनि छन् जुन ठाउँमा यस्ता यस्ता आरोपहरू लाग्ने गर्छन्, तपाईँ आफैले पनि सुन्दै आउनु भएको छ होइन, कतिको साँचो हुने गर्छ यस्ता कुराहरू चाहिँ?
जस्तो आश्रमहरूलाई आक्षेप लाउने कुराहरू चाहिँ जस्तो
हजुर हजुर, आश्रमहरूमा आश्रम खोल्ने, सहयोग उठाउने भन्ने कुराहरू हुन्छ, ती कुराहरूमा चाहिँ
यस्तो मैले भने सबैको एउटै सोच हुँदैन होइन, सबैको सोच एउटै भइदियो भने त
तपाईँको आश्रममा स्वयं म पनि गएको छु, कतिपय त्यो बालबालिकाहरू खान पाएन भन्ने कुराहरू हुन्छ, बच्चाहरू पनि त्यही किसिमले होइन, एकदम मैले देखेको छु तपाईँ कति मेरै अन्तर्वार्तामा पनि रुनु भएको छ, यति गाह्रो छ, साँघुरो छ भन्नुहुन्छ।
हजुर यस्तो सबैलाई एउटै डालामा चाहिँ हालेर नहेरिदिनु भन्न चाहन्छु, किनकि सबैको सोच एउटै हुँदैन र सबैले त्यो सोचले आएको पनि हुँदैन। मलाई कामले काम सिकायो, मैले भने नि मलाई बच्चाले पीडित गर्यो, म पनि एउटा सक्षम परिवारको छोरी हो, त्यही माथि म पनि एउटा पढी लेखेकै हो। यो चितवन जस्तो यो ठाउँमा मैले के बिजनेस गर्छु भने म कहाँ पुग्ने मान्छे हो, म पढाइ स्तरमा मेरो राम्रोसँग विदेशमा म जान पनि सक्थेँ होला होइन, म के गर्न सक्थेँ होला। अहिले म विवाह गरेपछि म विवाहित, अहिले मेरो हस्बेन्ड राम्रो एउटा व्यापारी हुनुहुन्छ।
पैसाकै लागि भौतारिन पर्दैन थियो।
पैसाको लागि मलाई भौतारिन पर्दैन थियो। म राम्रै अहिले म गाडी नै चलेर गाडी हाँकेर म बस्न सक्ने पनि अहिले हजुरले पनि देख्नु भएको छ अहिले म कुन स्तरमा आएको छु। किनकि म आज पनि हिजो जुन स्तरमा म मन्जु खाँड थिएँ मेरो यी बच्चाहरूको लागि, जुन म उनीहरूको दिशा पिसाब सोरेर म बस्थेँ, त्यही स्तरको मन्जु खाँड बन्छु भनेर म आज पनि हिँडेको छु। कहिले पनि मैले आफूलाई म यसको श्रीमती भनेर पनि मैले चिनाउन चाहदिनँ। म ती बच्चाको आमा हो, हिजो जसको म आमा थिएँ म ती बच्चाको आमा बन्न चाहन्छु। तर केही व्यक्तिहरूले, केही संस्थाहरूले त्यस्तो गरिदिनु भएको छ, हामीले सुना, त्यो कारणले गर्दा पनि हामीलाई पनि अलिकति त्यही नजरले हेरिएको छ, त्यो हेर्ने नजर अलिकति फरक भएको छ।
हेर्ने नजर थोरै परिवर्तन भएको छ।
तर त्यो नजर चाहिँ हेर्ने एउटै डालोमा चाहिँ हामीलाई नमुछिदिनु होला, किनकि हाम्रो पृष्ठभूमि बुझ्नु होला, संस्थामा आउनु होला, आएर तपाईँहरू एक दुई दिन बस्न सक्नुहुन्छ, अनुगमन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। किनकि हाम्रोमा त सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट हाम्रा बच्चाहरू आउने गर्छन्। हामी त बजारमै छौँ, रोडमै छौँ, हाम्रो त हरेक पल अनुगमन हुनुपर्छ। वडा अध्यक्षज्यूको निगरानीमा हामीले काम गर्छौँ। हामीलाई यसमा कुनै स्वार्थ छैन, किनकि हामीले त निस्वार्थ एउटा आमा शब्दले भिजाएर, जुन आमा शब्दले भिजायो, जुन बच्चाहरूका, जुन लैङ्गिक हिंसामा परेका बच्चाहरूको जुन रोदन, मलाई यस्तो भयो, गाह्रो भयो, मलाई नगर छड भनेका ती चिच्याहाट, ती आहार, तिनीहरूका पीडा, तिनीहरूले खाँदाखेरिका, तिनीहरू खेल्दाखेरिका, तिनीहरूले मम्मी भन्दा सबभन्दा मलाई एकदमै बिझाउने भनेको त जुन मम्मी भन्दाखेरि चाहिँ शब्दले चाहिँ मलाई संसारैको सबभन्दा ठुलो खुसी दिएको महसुस चाहिँ त्यो मम्मी शब्द। म आज आउँदै गर्दा पनि छोरीले माथिबाट मम्मी कतिखेर आउने भन्दाखेरि यो मनमा यति धेरै खुसी र यति धेरै यो ऊर्जा मिल्छ, लाग्छ वास्तवमा म मम्मी बन्छु, यी बच्चाको भविष्यको लागि म अगाडि बढ्नै पर्छ भनेर म लाग्छु। त्यो मम्मी शब्दले मलाई धेरै प्रेरित गर्छ। तर सबै म यो हुँदैन, तर कसैले होला व्यापारी धरनाले गरिदिनु भयो होला, उहाँहरूलाई नै भन्न चाहन्छु यसै तपाईँहरू नगर्नु, तपाईँहरू जस्तोले गर्दा हामी जस्तो दिनरात खटिएर ती बच्चाहरूको भविष्य उज्जवल बनाउँछु, तिनीहरूलाई नाना खाना छाना दिन्छु, खुल्ला आकाशमुनि कोही बालबालिका टुहुरा भएर बस्न नपरोस् भनेर लाग्ने हामीहरूलाई पनि ओझेलमा नपारिदिनु भन्न चाहन्छु।
धेरै असहाय बालबालिकाले आमा पाएका छन् है।
हजुर,
यसरी बोल्दै गर्दाखेरि आदरणीय दर्शकवृन्द आँखा रसाएका छन् है, थोरै यता केन्द्रित भइदिनका लागि अनुरोध गर्छ। जस्तो कस्तो कस्तो बालबालिकाहरू तपाईँको संस्थामा आउँछन्, कसरी आउँछन्, त्यो प्रक्रियाको विषयमा थोरै बताइदिनुहोस्।
हाम्रोमा कुनै 7 महिनाको अब बालिका जुन अब रोडमा भेटेको अवस्थामा पनि छ, कोही 2 वर्षका बालिका पनि छन्, कुनै 3 वर्षका नि छन्, कोही आमा बाउ नभएर सडक पेटीलाई घर बनाउन बाध्य पेटीमा बसिरहेका छन्, कोही आफ्नै बाबाबाट लैङ्गिक हिंसामा परेको हुन्छ, कोही आफ्नै काकाबाट, कोही आफ्नै आफन्तबाट, अनि कोही दिदीबहिनीहरू घरेलु हिंसामा परेर श्रीमानले दोस्रो विवाह गरेर श्रीमानको कुटाइ पिटाइबाट नि हुन्छ नि, कोही गर्भमा छोडेर यही खैरेनीकै एउटा नानी राप्तीबाट पठाइएको थियो, त्यो 4 महिनाको गर्भवतीलाई छोडेर फरार हुनुभएको थियो, आजसम्म पनि उहाँ सम्पर्कमा आउनुभएको छैन। त्यस्ता दिदीबहिनीहरू हुनुहुन्छ। म ती दिदीबहिनी सम्पूर्ण त्यस्ता बालबालिकाको म आमा हो।
7 महिना, 7 महिनाको बच्चा तपाईँले लानुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ है, कतिको गाह्रो हुन्छ, आफ्नै आमालाई पनि गाह्रो हुन्छ।
7 महिनाको अहिले नानी 4 वर्ष। कतिखेर पीडा मलाई कतिखेर चाहिँ एकदम पीडा हुन्छ नि, जब त्यो 7-8 महिनाको बच्चालाई हामी सँगै लिएर सुत्दाखेरि जब त्यो बच्चा बिमारी हुँदाखेरि, जब त्यो बिमारी पलमा चाहिँ उसले मम्मी भन्दाखेरि, मम्मी बुबु मम्मी बुबु भन्दाखेरि त्यो बेलामा चाहिँ एकदम पीडा हुन्छ। बिचरा यत्रो बच्चाको आमा
7 महिनाको बच्चा जब आमा भन्न सक्ने हुन्छ त्यति बेला आमा बुबु भन्दाखेरि।
जब आमा सक्ने भन्ने हुँदाखेरि उसले त्यो पीडामा आफ्नो आमा खोजेको हुन्छ। जस्तो जति मैले च्यापे पनि मम्मी मम्मी भन्दा उसले हुन त उसलाई थाहा छैन, उसलाई त उसले त मलाई नै मम्मी भन्छ, तर त्यतिखेर अब मम्मी भनेर मम्मी बुबु भन्दाखेरि बच्चालाई त्यो आमाको त्यो स्थान दिन नसक्दाखेरि चाहिँ पीडा हुन्छ। ल्याक्टोजिन खुवाएर चाहिँ हुर्काएको थिएँ मैले। अनि मम्मी बुबु मम्मी यो मम्मी त्यो पीडा चाहिँ त्यतिखेर क्षणमा चाहिँ साह्रै एकदमै दर्दनाक मन पीडा हुन्छ कि कसैले पनि कोही यो मासुम यस्ता शिशुहरूको आमा बाउ यसरी नछुटोस् जस्तो लाग्छ।
अहिले बच्चाहरू पनि ठुल्ठुला छन् है।
अहिले ठुल्ठुलो भयो तर नानीलाई थाहा छैन म आमा होइन भने थाहा छैन।
सबैले तपाईँलाई आमा भन्नुहुन्छ।
सबैले आमा त प्रायः सानोलाई त थाहा छैन, म आमा होइन भन्ने थाहा छैन बच्चाहरूलाई, सानोलाई त। तर मम्मी यो, मम्मी त्यो, मम्मी यहाँ ल्याइदिए, मम्मी त्यहाँ ल्याइदिए।
मेरो आमा नै फला तपाईँ नै हो भन्ने उहाँहरूले त्यो किसिमको
जस्तो म अहिले बाहिर जान्छु नि, उनीहरूले फोन गर्छ एकछिनपछि, मम्मी आउने टाइम भयो, छिटो आउनु है, मम्मी यो ल्याइदिनु है, मम्मी छुर्पी ल्याइदिनु, मम्मी पुस्तक ल्याइदिनु। उनीहरूलाई फिलै, उनीहरूलाई थाहा नै छैन। मम्मी यस्तो ल्याइदिनु, मम्मी लेहेङ्गा किनिदिनु, मम्मी अब भनौँ न मान्छे प्रायः मैले सुनेँ होइन बाहिर, मन्जुले बच्चाहरूलाई एकदमै राम्रो बनाएर लिएर हिँड्छ, मन्जु सँगसँगै हिँडाउँछ, मन्जुले यस्तो गर्छ, आश्रमको बच्चालाई त्यस्तो गर्नुहुन्न, मन्जुले किन यसरी लगाइदिन्छ आश्रमको बच्चालाई एउटै ड्रेस।
थाहा छैन। सँगसँगै पनि हिँडाउनुहुन्छ नि तपाईँले।
तर त्योभित्र मलाई कति धेरै पीडा हुन्छ, त्यो बच्चालाई थाहा छैन, कति सानो बच्चाहरूलाई थाहा छैन म आमा होइन भन्ने, म आश्रममा बसेछु भन्ने कति बच्चालाई थाहा छैन। तर त्यो बच्चाले मम्मी मलाई लेहेङ्गा चाहियो, मम्मी मलाई,
आदरणीय दर्शकवृन्द, अब यो अलि भावविह्वल खाले त्यो अन्तर्वार्ता एउटा कुराकानी पनि भइरहेछ। 22 जनाको आमा बन्नुको पीडा तपाईँले बुझिसक्नु भएको छ, तपाईँले त्यो अनुभव गर्नुभएको छ। 7 महिनाको बच्चालाई लगाएर पनि उहाँले चाहिँ अहिले हुर्काउनु भएको छ, बढाउनु भएको छ। त्यो पीडा आँखाबाट झरिराखेका छन्। साँच्चीकै आँखा रसाए है। ठिक छ,
अनि त्यो बच्चाहरूको त्यो खुसी पुरा गर्न मैले गरेको हुन्छु। तर बाहिरबाट यस्तो कुराहरू आउँछ नि, मन्जुले यस्तो गर्यो उस्तो गर्यो, एकदम पीडा हुन्छ कि। हाम्रो समाज चाहिँ, समाजको जति समाज परिवर्तन हुन्छ भने पनि त समाजमा रहने हामी व्यक्तिहरूको मानसिकता, हाम्रो सोच बदलेको छैन कि, अझ पनि हाम्रो सोच त्यही छ, बदल्नु जरुरी छ।
छैन।
ए मन्जुले बच्चाहरूलाई यस्तो राम्रो बनाएर लिएर हिँड्छ, यस्तो गर्छ, उस्तो गर्छ, तर मलाई कति त्यो भित्र मैले उसलाई कहिले पनि भन्न सक्दिनँ नि त, म तिम्रो आमा होइन, म तिम्रो आमा होइन मैले भन्न नि सक्दिनँ, तिमी यो भन्न नि सक्दिनँ, तिमीलाई मैले पुऱ्याउन सक्दिनँ भन्न नि सक्दिनँ। तर म जहाँबाट ल्याएर नि म पुऱ्याउन चाहन्छु र मैले पुऱ्याएको पनि छु। आजसम्म बच्चाहरूले लेहेङ्गा भन्यो, के अरे अम्ब्रेला फ्रक भन्छन्, के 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 अहिले आएको ड्रेस भन्छन्, मम्मी यहाँ घुम्न लिएर जाऊ भन्छन्, तर म आजसम्म मैले बच्चाहरूलाई त्यो चाहिँ कमी गराएको छैन र चाहदिनँ पनि। र म अनुरोध गर्न चाहन्छु ती व्यक्तिहरू जसले मलाई बुझ्नु भएन, सायद तपाईँहरूले नबुझेर मलाई भन्नुभएको होला, तर आश्रममा बसेका बच्चाहरूलाई आश्रममै राख्नु, आश्रम जस्तै बनाउनुपर्छ भन्ने छैन। किन एउटा हामी आमा बाउ बनेर पनि त माया दिन सकिन्छ, किन उनीहरूको पनि त इच्छा छ, आवाज होस्, उनीहरूलाई कहिले पनि म अनाथ हो भन्ने आवाज नहोस्।
एउटै घर परिवारमा बसेको आवाज उहाँले गर्नु
यदि अनाथ हो जस्तो भन्ने उनीहरूलाई त्यस्तो महसुस हुन त रोडमै ठिक छ नि। त्यसैले यदि हामीले आश्रममा राखिसके पछाडि उनीहरूलाई म घरमै बसेको महसुस होस्, कहिले मामाको कमी नहोस्। तपाईँले अब आउनु भएको छ, हजुरलाई मामा यो एकदमै सम्बोधन गर्छन्, म मेरो माइत मामा घर लिएर जान्छु, टिका लाउन लिएर जान्छु। मैले कहिले पनि मामा घरको कमी, उनीहरूलाई ठुलो मम्मी ठुलो बाबा यस्तो कमी कहिले हुन दिएको छैन। र आश्रमको आवाज आजसम्म गर्न मैले गर्न यो नपरोस् भन्न चाहन्छु। मेरो छोराछोरीलाई एकदमै आमाको बाबाको काखमा जसरी अरू बच्चा हुर्केका छन् त्यसरी नै हुर्कुन् भन्ने मेरो सपना हो। सकेसम्म आजसम्म मैले एकदमै कोसिस गरिरहेको छु। मैले दिन नभनिकन रात नभनिकन म यी बच्चाहरूको लागि म एकदमै लागि परेको छु र अझ लागि पर्छु। म यी बच्चाहरूलाई चाहिँ म त्यो ठाउँमा चाहिँ पुऱ्याउँछु जसले मेरो छोराछोरी मेरो पहिलो प्रथम मात्रै हुन्छन्। मेरो बच्चाहरू त्यहाँका धेरै बच्चाहरू प्रथम हुन्छन्, उत्कृष्ट प्रथम हुन्छन्।
उत्कृष्ट अङ्कका साथ पास हुन्छन् है।
मेरो इच्छा छ मेरो बच्चाहरूलाई मम्मी डाक्टर बन्छु भन्छन्, मम्मी उनीहरूको इच्छा नै एकदम ठुल्ठुलो इच्छा छ। तर कहिले कहिले यस्तो लाग्छ कि यो इच्छा मैले पुरा नगर्न सक्दाको पीडा कस्तो हुन्छ होला जस्तो लाग्छ। तर म सोच्छु होइन, म पुरा गर्नै पर्छ। त्यतिखेरसम्म त अझ म सङ्घर्ष गर्छु, यी छोराछोरीको लागि केही गर्छु। अहिले मैले भवन बनाएँ, दुःख सुख गरेर सबैसँग सहयोग मागेर, हरेक हार्डवेयरमा गएर हरेक हार्डवेयरसँग मागेर आज सबै दाताले सहयोग गरिदिनु भयो। म सम्झिन चाहन्छु त्यतिखेरका एसपी साहब सुशील सिंह राठौर सरलाई, त्यतिखेरको हाम्रो सिडिओ साहब जितेन्द्र बस्नेतज्यूलाई, त्यतिखेरका हाम्रा राजन श्रेष्ठ सर दाईलाई सम्झिन चाहन्छु, वडा अध्यक्षज्यूलाई सम्झिन चाहन्छु, हाम्रो बागमती प्रदेशका प्रमुख हुनुहुन्छ सचिव अहिले डाक्टर मानबहादुर विश्वकर्माज्यूलाई सम्झिन चाहन्छु, लगायत हाम्रा सम्पूर्ण अभिभावकलाई सम्झिन चाहन्छु जसको मायाले गर्दा आज हामी आफ्नै भवनमा, तीन तला भवनमा मेरो छोराछोरीको इच्छा थियो मम्मी सबैजना दुई तला तिन तलामा बस्छ, हाम्रो साथीहरूको घर त दुई तला छ अरे मम्मी, तिन तला छ अरे। त्यो सानो छोरी अलिक बढी पत्र पत्र बोल्छ नानु, मम्मी तिन तला छ दुई तला छ, हामी पनि दुई तलामा बस्ने होइन। वास्तवमा बच्चा भगवान् रहेछ। मेरो छोराछोरीले जस्तो भने मैले आज त्यस्तै पुऱ्याउन सकेँ। कसैले पनि सोच्नु भएको थिएन कि भर्खरै त आश्रम हाम्रो 6 वर्ष पुरा भएर 7मा लाग्छ, कसैले पनि सोच्नु भएको थिएन कि तीन तला भवन बन्छ भनेर, तर वास्तवमै बच्चा भगवान रहेछ। आज मेरो छोराछोरीको इच्छा पुरा गर्नको लागि पहिला एक तला खडा गरेँ, होइन मम्मी दुई तलामा बस्न भने दुई तला गरेँ, आज तीन तला भवन बनाउन सफल भएँ। यो मलाई सफल पार्नुहुने तपाईँ मेरा अभिभावक, शुभचिन्तक, मेरा आफन्त, मेरा यी पत्रकार मित्रहरू, तपाईँ मेरो आदरणीय रमेश दाई हुनुहुन्छ न्युज टाइम्सका, त्यसपछि हाम्रो आदरणीय गोपाल विश्वकर्माज्यू जसले आजभन्दा अगाडि तिजको बेलामा पनि एउटा चेली र एउटा युवा महिला अधिकारकर्मी भनेर पनि सम्मान गर्नुभएको थियो। त्यो सम्मानले पनि मलाई धेरै थप एकदमै हौसला मिलेको थियो। त्यतिखेर पनि म रोएको थिएँ, त्यतिखेर मेरो हरेक कुरा कहानी पढेर मलाई दिनुभएको थियो। त्यो सम्मानले मलाई यति धेरै नै मलाई प्रेरित गर्यो कि म यति धेरै अग्रसर भएँ र अझ झन् अब अग्रसर हुन्छु भनेर म अगाडि बढेको थिएँ।
हुन्छ
धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि।
हुन्छ, धेरै भावविह्वल बनायौँ, तपाईँका मूल्यवान आँखाबाट आँसु चुहायौँ है, यो प्रसङ्गमा निस्क्यो।
छोरा होइन, बच्चाको कुरा गर्दा त मलाई त लास्टै पीडा हुन्छ कि।
हुन्छ हुन्छ, यो अलि लामो पनि भयो, धेरै साथीहरूले हेरिराख्नु भएको छ। अन्तमा छौँ, अन्तमा के भन्न चाहनुहुन्छ छोटोमा भनिदिनु होला सम्पूर्ण दर्शकबिनहरूलाई।
अन्तमा म के भन्न चाहन्छु भने फेरि पनि सम्पूर्ण मेरा अभिभावक, शुभचिन्तक, मेरा दर्शकबिनहरू, श्रोताबिनहरू, तपाईँ सम्पूर्णमा म तपाईँहरूकै छोरी, तपाईँहरूकै बहिनी, तपाईँहरूकै दिदी मन्जु खाँडको नमस्कार टक्राउन चाहन्छु र तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अरूको लैलैमा लागेर मन्जु खाँड यो त्यो भनेर बाहिरी कुराहरूमा लाग्नुभन्दा पनि तपाईँहरू आश्रममा आइदिनु, आश्रममा हेरिदिनु। यो तपाईँहरूकै आश्रम हो। तपाईँहरूले सहयोग गर्नुभएको, तपाईँहरूको पसिना बगाएर कमाउनु भएको त्यो पैसा रकमहरू तपाईँहरूले 1000, 2000, 5000, 10,000 पठाउनुहुन्छ र हाम्रो आश्रम चलिरहेको छ। तपाईँहरूको पनि दायित्व हो। तपाईँहरूले एउटा अभिभावक कर्तव्य निर्वाह गर्नको लागि तपाईँहरू आश्रममा आइदिनु, आश्रमका कथा व्यथाहरू सबै हेरिदिनु, आफ्नो प्रत्यक्ष तपाईँहरू थाहा पाउनुहुन्छ मन्जुश्री कसरी चलिरहेको छ। र मन्जुश्री यो मेरो नाममा होइन, मन्जुश्री जसले काठमाडौँमा बस्ती बसालेर एउटा इतिहास रच्न सफल भयो, त्यस्तै मन्जुश्री यो संस्थाले पनि महिला बालबालिकाको क्षेत्रमा एउटा इतिहास रचोस्। कोही पनि सडक पेटीमा रुन भौतरिन नपरोस्, कोही चेलीबेटी बेचबिखन पर्न नपरोस्, कोही महिला दिदीबहिनीहरू अपहेलनाका कारण जलेर मर्न नपरोस्, हामफालेर मर्न नपरोस्, आफै सुसाइड गर्न नपरोस्। त्यस्ता हिंसामा परेका महिला बालबालिकाहरू कसरी कोही पनि एउटा खुला आकाशमुनि बस्न नपरोस्, कोही टुहुरो भनेर एउटा टुहुरोको नाम दिन नपरोस्। त्यस्ता बालबालिका महिलाको क्षेत्रमा एउटा मन्जुश्रीले एउटा इतिहास रचोस् भन्ने उद्देश्यका साथ हामीले खोलेका हौँ। र हाम्रो अहिले 7वटै प्रदेशमा काम भइरहेको छ भने 23वटा जिल्लामा हामीले महिला बालबालिकाको क्षेत्रमा काम गरिरहेका छौँ। किनकि स्वर्गीय सुस्मिता बहिनीलाई सम्झिन चाहन्छु र बहिनीको आत्मशान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु। हिजो सुन्नु पनि भयो होला, हेटौडामा जुन सुस्मिताको हत्या भयो, त्यो हत्यापछि हामीले एउटा अझ थप एउटा हामीलाई प्रेरणा पनि मिल्यो। हामीले अब घर घरमा टोल टोलमा छोरीको बुहारीको अवस्था बुझ्नु जरुरी छ। हामीले टोल टोलमा एउटा संस्था खोल्नु जरुरी छ। आवाजविहीनको आवाज, सहाराविहीनको सहारा हामी बन्नु छ। त्यति शिक्षित एउटा छोरीलाई आमा बाउले विवाह गरेर यति राम्रो परिवारमा दिए भन्दै गर्दा त्यहाँ कति हिंसा हुँदै गर्दा ती छोरीले छोरी इज्जत हो, छोरी लाज मान्नुपर्छ भनेर हाम्रो संस्कार छ। हाम्रो संस्कार जुन तरिकाले हामीलाई हुर्काइएको छ, छोरालाई चाहिँ बाहिर हिँड्नुपर्छ, हाँस्नुपर्छ, बोल्नुपर्छ, छोरीले चाहिँ इज्जत हो, छोरी हाँस्नु न बोल्नु न भन्ने कारणले गर्दा उनलाई बाहिरी नलेजहरू थाहा भएन, जसको कारणले गर्दा म छोरी इज्जत हो, मेरो इज्जत जान्छ, घरको इज्जत जान्छ, माइतीको इज्जत जान्छ भनेर उनले हिंसा खपेर बसिन्, जसको कारणले गर्दा आज मृत्युवरण हुन पर्यो। यसको कारण हामीले के भन्न चाहन्छौँ भने अब कोही दिदीबहिनीहरूले पनि त्यसरी आफ्ना हिंसामा आफूलाई परेको हिंसाहरू लुकाएर बस्न नपरोस्। कहाँ गएर मैले भन्ने भन्दाखेरि यस्ता सङ्घ संस्थाहरू टोल टोलमा खोलियोस् र त्यस्ता दिदीबहिनीहरूको आवाज बाहिर निस्कोस् र उनीहरूले न्याय पाउन्। कोही पनि सुस्मिता बहिनी बन्न नपरोस्। र अहिले 2 वर्षको नानी भनिएको छैन, 3 वर्षको नानी भनिएको छैन। अहिले हामीले बागमती प्रदेशमा 3 वर्षको नानी रबिना पाखरिन जसको बलात्कारपछि हत्या भएर मारियो, त्यो घटनामा म आफै स्वयं हामी लागेका थियौँ, म पनि गएको थिएँ। र त्यस्तो बालिकाहरूलाई जुन बलात्कारपछि हत्या गरेर मारिन्छ त्यस्ता अपराधीहरूलाई चाहिँ फाँसीको सजाय होस् भन्ने म सरकारसँग माग्न चाहन्छु। र म फेरि पनि न्युज टाइम्सलाई हृदयदेखि रमेश दाजु, गोपाल विश्वकर्मा मामा लगायत तपाईँ सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले आज मन्जु खाँड के हो, मन्जु खाँडले के काम गर्छ र मन्जुश्री असाहाय संरक्षण केन्द्रमा कस्ता कस्ता बालबालिकाहरू छन्, त्यहाँका दुःख पीडाहरू हरेक कहानीहरूलाई बाहिर तपाईँहरू दर्शकबिनहरू समक्ष पुर्याउने जुन जमर्को गर्नुभयो, उहाँले धेरै समयदेखि बोलाइरहनु भएको थियो। र जुन एउटा मलाई पनि खुसी मिल्छ, मलाई एउटा भान्जी भन्नुहुन्छ भने मामाको वास्तवमै मामा बनेर मलाई साथ दिनुभएको छ। तपाईँहरूको यो साथ, यो मायाको निरन्तर कदर गर्नेछु। युवा पुरस्कारबाट म पुरस्कृत हुँदै गर्दा पनि मैले तपाईँ सम्पूर्णलाई सम्झिएको थिएँ, तपाईँहरूलाई सम्झेर म भावुक पनि बनेको थिएँ, किनकि यो सम्मान मेरो सम्मान होइन, यो सम्मान तपाईँहरूको सम्मान हो। तपाईँहरूले आज माया दिनुभयो, सद्भाव दिनुभयो र सहयोग गरिदिनुभयो, जसको कारणले गर्दा म आज बागमती प्रदेशबाट सम्मानित हुन सफल भएँ। फेरि पनि तपाईँ सम्पूर्ण मेरा अभिभावकज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, किनकि यो सम्मान तपाईँहरूको पनि हो र यो सम्मान र आजको यो अन्तर्वार्ताले थप मलाई उत्साह, उमङ्ग र मलाई थप जिम्मेवारी दिएको महसुस गर्दै फेरि पनि तपाईँ सम्पूर्णप्रति हार्दिक आभार, धन्यवाद भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय र तपाईँको विचारको लागि धन्यवाद।
नमस्कार, नमस्कार, नमस्ते।
आदरणीय दर्शकबिन, हामीले यतिखेर चाहिँ महिला अधिकार कर्मी तथा मन्जुश्री असहाय संरक्षण केन्द्रकी सञ्चालिका मन्जु खाँडसँग रहेर भलाकुसारी गऱ्यौँ, अन्तरङ्ग कुराकानी गऱ्यौँ। भर्खर मात्रै नेपाल सरकारको खेलकुद मन्त्रालयबाट सम्मान गरिने युवा प्रतिभा पुरस्कारबाट पनि सम्मानित हुनुभयो र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। उहाँको पाइलाहरू अझै अगाडि बढ्दै जाउन्, यस्ता बालबालिका संरक्षणको क्षेत्रमा अझै उहाँका पाइलाहरू नरोकिउन्। तपाईँ सम्पूर्णमा त्यो किसिमको चाहिँ उहाँलाई चाहिँ त्यो किसिमको चाहिँ शुभकामना व्यक्त गर्दै यतिन्जेलसम्म हामीसँग रहिदिनु भयो तपाईँ सबैलाई धन्यवाद दिँदै म गोपाल विश्वकर्मा छुट्टिन्छु। हस्त, नमस्ते।